प्रवासबाट नेपाली गीत सङ्गीतलाई अत्यन्तै माया गर्दै दर्जनौँ गीत बजारमा ल्याइसकेका चर्चित गायक रामप्रसाद भण्डारीको नयाँ गीत बजारमा आएको छ। दर्जनौँ गीतको अपार सफलतापछि नयाँ गीत युट्युबमा रिलिज भएको बताउनु भएको छ। चर्चित गायक रामप्रसाद भण्डारी यस्तो लेख्नुहुन्छ। प्रवासबाट साङ्गीतिक यात्रा सुरु गरेको 2 वर्षभित्र दर्जनौँ गीत गाइसकेँ, तर मेरो यात्रा साङ्गीतिक मात्र नभएर परदेशीका दाजुभाइको कथा व्यथालाई समेटेर परदेशीका कथाकोलाई स्वदेशीको भूमिसम्म पुर्याउने जिम्मेवारी काँधमा लिएर हिँडेको छु। उहाँको यो भनाइ, उहाँले लेख्नुभएको शब्द जस्ताको तस्तै प्रसारण गर्दैछु। तपाईँ हामी मिलेर एक अर्कालाई टिका टिप्पणी नगरेर हामी प्रवासमा बसेका दाजुभाइको एउटै नारा हुनुपर्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी नेपाली, सारा नेपाली, स्वदेशमा पुगोस् परदेशीको नारा। भारतमा काल अकालमा ज्यान गएका लासलाई नेपाल पुर्याउने व्यवस्था कसरी सहज हुन्छ र यात्रु टिकटको बिमा, प्यासेन्जरको सीमा, भारतको जुनसुकै क्षेत्रमा पठन पाठन गराएका शिक्षाको मान्यता प्राप्तको माग, भारतमा भएका नेपालीहरूको बिमारीको स्वास्थ्य उपचार, भारतबाट गलत गरेर फरार हुने नेपालीलाई समातेर तुरुन्त कारबाही गरिने जस्ता महत्त्वपूर्ण माग उहाँले राख्नु भएको छ र परदेशीका दाजुभाइको कथा व्यथालाई समेटेर अभियान सञ्चालन गर्नुभएको छ। र परदेशमा काल अकालमा मर्ने नेपालीको शव नेपालसम्म पुगाउन न त राजदूतावासले पहल गरेको छ, न त नेपाल सरकारले कुनै पहल र सहयोग गरेको छ। यस विषयमा उहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ र परदेशमा लाखौँ करोडौँ खर्च गरेर, लाखौँ खर्च गरेर डिग्री हासिल गरेका युवाहरूले पनि नेपालमा गइसकेपछि जब पाउँदैनन् र कुनै कुनै परदेशमा भारतमा पढेको शिक्षा नेपालमा अथवा मान्यता नभएका खबर पनि हामीले प्राप्त गरेका छौँ। भारतमा पढेको शिक्षालाई नेपालमा मान्यता दिनुपर्ने पनि उहाँको माग रहेको छ। र गायक रामप्रसाद भण्डारीका गीतहरू यस प्रकार रहेका छन्। उहाँले पहिलो गीत ल्याउनु भएको थियो दारुडिया बानीले, यो गीत निकै चर्चामा रहेको थियो। त्यसपछि दोस्रो गीतमा मान्छेको परानी, यो गीत निकै मन छुने खालको छ। फर्किएर सुदूरपश्चिम असाध्यै राम्रो छ। परदेशीको कथा सबैले सुन्नुभएको होला, निकै चर्चामा रहेको छ यो गीत। कैका हातको सिन्दुर लेख्यो, निकै राम्रो छ। फेसबुकले उडायो, यो गीत झनै मार्मिक छ। पछिल्लो समयमा सामाजिक सञ्जाल नेट इन्टरनेट आइसकेपछिको वर्तमान युवा युवतीमा देखिएका उतार चढाव र यी अवस्थालाई मध्यनजर गर्दै उहाँले फेसबुकले उडायो भन्ने गीत ल्याउनु भएको छ, निकै राम्रो गीत छ। भाग्य कर्म यो गीत ल्याउनु भएको छ, असाध्यै मन छुने र राम्रो छ। हरिप्रसाद मार्ग उहाँले पछिल्लो समयमा यो गीत ल्याउनु भएको छ, निकै राम्रो गीत छ। हरिप्रसाद मार्ग उहाँको यो गीत निकै महत्त्वपूर्ण रहेको छ र उहाँका यी सबै गीतहरू युट्युबमा हेर्न सक्नुहुन्छ। रामप्रसाद भण्डारीका यी गीतहरू तपाईँले हेर्न छुटाउनु भएको छ भने कृपया युट्युबमा सर्च गरेर हेर्नुहोला र उहाँका गीतहरू सर्च गरेपछि युट्युबमा भेटिनेछन्। र okay, thank you so much. चर्चित गायक रामप्रसाद भण्डारीको आगामी यात्रा, साङ्गीतिक यात्रा अझै सफल रहोस् भन्दै सफलताको शुभकामना व्यक्त गर्दै अहिलेलाई भने यो छोटो रिपोर्टबाट बिदा चाहन्छौँ। फेरि नयाँ खबरको साथमा फेरि आउनेछौँ। तपाईँ सबैजना च्यानलको साथमै रहनुहोला। युट्युबमा नेपाल न्युज 77 र फेसबुक सामाजिक सञ्जाल फेसबुक पेजमा पाँचुल्ली अनलाइन टिभी फलो गरेर सँगै जोडिनुहोला। अर्को भिडियो श्रृङ्खलामा फेरि भेट्नेछौँ। Thank you so much.